र हामीलाई मात्रै होइन, नेपाल सरकारलाई पनि चुनौतीहरू छन् होला, उहाँहरूलाई पनि धेरै प्रेसर पोइन्टहरू छन् होइन। उहाँहरूलाई पनि आर्थिक वृद्धि दर जुन पहिलो 6 महिनामा थियो त्यो जति नै या त्योभन्दा राम्रो अर्को 6 महिनामा गर्नु छ भनेदेखि आर्थिक वृद्धि दरको इन्धन भनेको के हो भन्दाखेरि पुँजी हो। कोहीले पनि केही व्यवसाय गर्छ आज नेपालमा भनेदेखि उहाँहरूले आफ्नो पैसा 20% या 30% हाल्नुहुन्छ, 70% त ब्याङ्कबाटै आउने हो नि, लोनबाट आउने हो। अब लोन हामीले लोन कसरी दिने त? लोन दिने भनेको हामीले पैसा छाप्दैनौँ, हामीले पनि हाम्रो डिपोजिटरकै पैसा लिएर त्यो डिपोजिटको पैसा 100 रुपियाँ छ भने 80 रुपियाँ लोनमा दिने हो। डिपोजिटको रेट एकदम घट्यो अरे, घट्यो भनेदेखि डिपोजिटरले यहाँ पैसा राख्दैनन्, उहाँहरू फेरि इन्फर्मल सेक्टरमा राख्नुहुन्छ होला, जग्गा किन्नुहुन्छ होला, सेयरमा राख्नुहुन्छ होला। जब डिपोजिटै छैन, डिपोजिटको के लोनको रेट घटाउनुहोस् होइन, एकदम घटाउनुहोस् भनेर भन्नुभयो, ठिकै छ। लोनको रेट घटाउनलाई हामीले डिपोजिटको रेट पनि घटाउनु पऱ्यो। डिपोजिटको रेट यति घट्यो कि डिपोजिटरले पैसै लिएर आउनु भएन भनेदेखि जति जे डिपोजिट होइन, मेरो चाहिँ अब लोनको रेट चाहिँ म अब 5%मा लोन दिनु तयार छु, तर के गर्नु पैसै छैन, त्यही भएर दिनु चाहिँ सक्दिनँ भन्ने अवस्था आयो भने त राम्रो कसलाई पनि हुँदैन। त्यही भएर एउटा नेचुरल रेटको लेभल हुन्छ। मेरो अनुमानमा एउटा thumb rule, 1 year fixed deposit rate देशको इन्फ्लेसन रेटभन्दा अलि माथि हुनुपर्छ। त्यो भयो भनेदेखि चाहिँ अनि त्यसपछि लेन्डिङ रेट पनि त्यही लेभलले कन्ट्रोल हुन्छ र डिपोजिटरले पनि अट्र्याक्ट हुन्छ ब्याङ्कमा पैसा राखौँ न त भनेर। र हाम्रो त्यही लगभग त्यतैतिर आएर हामी अहिले बसिरहेको छौँ। तर नेपाल सरकारको जुन एक्सपेन्डिचर, क्यापिटल एक्सपेन्डिचर हुनुपर्ने हो, जेमा पनि होस्, बाटोघाटो, हेल्थ पोस्ट, यो त्यो जेमा पनि होस्, त्यो भइदियो भनेदेखि चाहिँ अलिकति सहज चाहिँ हुन्छ र मलाई हुन्छ जस्तो पनि लाग्छ। किनभनेदेखि राष्ट्रिय सरकार, फेडरल गभर्मेन्ट मात्रै होइन, हाम्रो प्रान्तीय सरकार र लोकल गभर्मेन्टलाई त धेरै प्रेसर छ, किनभने उहाँहरू त पब्लिकको धेरै क्लोज हुनुहुन्छ नि। कोही महेन्द्रनगरमा केही प्रोजेक्ट भएन भनेर यहाँ सिंहदरबारमा आएर कराउनु धेरै गाह्रो छ, तर महेन्द्रनगरकै त्यहाँको वार्डको मान्छेसँग कराउनु या त्यहाँको प्रान्तको चिफ मिनिस्टर, अर्थमन्त्री या इन्डस्ट्री मिनिस्टर कराउनु त धेरै सजिलो छ। त्यो कारणले गर्दाखेरि त्यहाँबाट पनि प्रेसर छ पैसा खर्च गर्नलाई। र मलाई लाग्छ अलिकति यो संरचना नमिलेको मात्रै हो। नयाँ संविधान आएको छ, पहिलोचोटि चुनाव भएको छ, अलिकति समय त लाग्छ नै, भोलि नै हुन्छ भन्ने त छैन होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ सकारात्मक छु कि आउने यो 6 महिनामा चाहिँ नेपाल सरकारको खर्च पनि बढ्छ, खर्चको रफ्तार पनि बढ्छ र त्यसले लिक्विडिटीमा अलिकति इज पनि गर्छ जस्तो लाग्छ। यो भयो भनेदेखि चाहिँ जुन किसिमको इकोनोमिक ग्रोथ रेट नेपाल सरकारले प्रोजेक्ट गरेको छ, अब त वर्ल्ड ब्याङ्क आइएमएफले पनि हाम्रो देश चाहिँ यो इमर्जिङ मार्केट्समा, ग्रोइङ इकोनोमिजमा, फास्टेस्ट ग्रोइङ इकोनोमिजमा पनि गनिनु लागिसकेको छ भनेपछि धेरै राम्रो चिज पनि भइरहेको छ कि हामी चाहिँ कहिलेकाहीँ यो लिक्विडिटी टाइट भयो यो त्यो भन्दाखेरि धेरै राम्रो चिज पनि भइरहेको छ। आउने दिनहरूमा मलाई लाग्छ नेपाल सरकारको खर्च federal government, provincial government, local गभर्मेन्टबाट पनि रफ्तार बढ्छ भन्ने नै म सकारात्मक छु। त्यो भयो भनेदेखि चाहिँ ब्याङ्किङ त हाम्रो कामै पुँजी पुर्याउने हो कुना कुनामा, र पुँजी पुर्याउने क्षमता अहिले चाहिँ शाखाहरू अहिले हेर्नुहोस् सबै ठाउँमा पुगेको छ। त्यही भएर ठुल्ठुलो कल कारखाना मात्रै होइन, सानो सानो व्यवसाय गर्नु चाहने मान्छेहरूले पनि त्यहाँ पनि पुग्छ। अब नाबिल ब्याङ्ककै कुरा गर्दाखेरि हाम्रो फोकस कहाँ छ त? हाम्रो फोकस ठुलो इन्स्टिट्युसनल डिपोजिटरमा मात्रै होइन, अब इन्डिभिजुअल डिपोजिटरमा छ। जुन हामीले प्रडक्ट लिएर आएको छौँ, इन्सुरेन्स भएको प्रडक्टले गर्दाखेरि जुन रफ्तारमा हाम्रो सेभिङ्स एकाउन्ट बढेको छ, धेरै वर्ष भएको थियो यो रफ्तारमा हाम्रो सेभिङ्स एकाउन्ट नबढेको। हामी एकदम यो हेरेर चाहिँ हाम्रो we are encourage कि आउने दिनहरूमा अझ हामीले चाहिँ प्रयास गर्नु पर्यो भनेर सानो सानो शाखा, ठुलो शाखामा पनि सेभिङ्स एकाउन्टहरू बढिरहेको छ। लेन्डिङतिर चाहिँ हाम्रो अब फोकस यो आउने 6 महिनामा फोकस चाहिँ एसएमई मिड कर्पोरेटमा हुन्छ। देशभरि नै एसएमई मिड कर्पोरेटमा कसरी हामीले फोकस गर्न सक्छौँ र त्यहाँ चाहिँ जुन चाहिँ अहिले होइन अरू क वर्गमा मात्रै होइन, डेभलपमेन्ट ब्याङ्कमा, फाइनेन्स कम्पनी, कोअपरेटिभबाट पैसा लिएर चलाइरहेको व्यवसायलाई चाहिँ हामी कसरी आकर्षित गर्न सक्छौँ त नाबिल ब्याङ्कमा? ब्याजले मात्रै होइन, सेवाले पनि हो। र त्यो सेवामा दिने जुन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट किसिमको प्रडक्टहरू हुन्छ, जस्तै एसएमई जुन लोन एउटा हामीले जुन हेरिरहेको छौँ, त्यसमा चाहिँ कसरी हामीले आकर्षित गर्ने जुन व्यवसाय जसले चाहिँ कहिले पनि ब्याङ्कमा लोन लिनु नै भएको छैन, तर उहाँलाई पनि यसो यसो विचार गरेर ए यो यो पाउने रहेछ, ब्याज मात्रै होइन है, यो यो अरू चिज पनि पाउने रहेछ नि मैले नाबिल ब्याङ्कमा एसएमई लोन लिएँ भने भनेर उहाँलाई आकर्षित गर्ने। त्यही भएर यो दुईवटा चाहिँ हाम्रो फोकस, इन्डिभिजुअल सेभिङ्स एकाउन्ट र एसएमई मिड कर्पोरेटमा चाहिँ हाम्रो यो आउने 6 महिनामा एकदम फोकस हुन्छ।